म स्वागत गर्न चाहन्छु म पास्टर कैलाश कुमार राईको तर्फबाट। आउनुहोस्, हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। आजको विषय रहेको छ समस्यालाई ठिक दृष्टिकोणबाट हेरौँ। समस्यालाई ठिक दृष्टिकोणबाट हेरौँ। जबकि हामी फिलिपी 2:5 मा हामी पाउँदछौँ, तिमीहरूमा त्यस्तो मन होस्, तिमीहरूमा त्यस्तो मन होस् जुन ख्रिस्ट येशूमा पनि थियो। यदि ख्रिस्ट येशूको जस्तो मन हुने हो भने हाम्रो हेराइ अनि हाम्रो हरेक समस्याहरू अनि हामीसँग आएका हरेक कष्टहरूलाई पनि हामीले ठिक दृष्टिकोण लगाएर हामी हेर्न सक्छौँ, ताकि आउने दिनमा त्यो समस्या चाहिँ हाम्रो बाधक बन्न सक्दैन। किनभने हाम्रो दृष्टिकोण ठिक छ भने, हाम्रो दृष्टिकोण प्रभु येशू ख्रिस्टको जस्तो मन छ भने हामीलाई हरेक समस्याहरूबाट ओभरकम गर्नका लागि, त्यसमाथि विजय पाउनका लागि सजिलो पर्दछ। हाम्रा समस्याहरू 95% समस्याहरू जति पनि छन् सबै गलत दृष्टिकोणको कारणले आउँदछ। हाम्रो जति पनि यी समस्याहरू छन् 95% समस्याहरू हाम्रो गलत दृष्टिकोणको कारणले आएका हुन्छन्। र हाम्रा समस्याहरू चाहिँ हामी भित्र भएको कष्ट वा समस्याको कारणले आउने होइन, हामी भित्र भएको कष्ट वा समस्याको कारणले आउने होइन, तर समस्याप्रति हाम्रो दृष्टिकोण कस्तो छ। हाम्रो समस्या जब हामी जीवनमा हामीमा समस्या आउँछ, त्यो समस्यामा हाम्रो समस्यामा चाहिँ हामी कस्तो खालको दृष्टिकोण राख्छौँ, how you react, त्यसमा कस्तो रियाक्सन गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँको समस्या अझ बढ्दै जान्छ। गलत दृष्टिकोण र गलत तपाईँको सोचाइ छ भने त्यो समस्या बढ्दै जान्छ। र यदि तपाईँको त्यो दृष्टिकोण चाहिँ सही र ठिक छ भने तपाईँको त्यो समस्या सजिलै पार गर्दै तपाईँ जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। उदाहरणका लागि म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। यो अति नै आशिषमय उदाहरण छ। मानौ तपाईँको आँखाभित्र एउटा बालुवाको दाना पसेछ, तपाईँको आँखाभित्र एउटा बालुवाको दाना पसेछ र तुरुन्त तपाईँको आँखा रातो हुन्छ अनि आँखाभित्र पिरो हुन्छ अनि आँखा तपाईँ पीडाले गर्दाखेरि, जलनले गर्दाखेरि तपाईँ छटपटाउन थाल्नुहुन्छ। हो, यो सत्य कुरा हो। जब हाम्रो आँखाभित्र, आँखाको नानीमा जब बालुवाको कणहरू पस्छ भने, धुलोका कणहरू पस्छ भने त्यो अवश्य पनि जलन हुन्छ, हामीलाई अप्ठ्यारो पर्छ, पिरो हुन्छ, आँसु आउँछ। तर त्यही बालुवाको दाना समुद्रमा पाइने सिप्पी किरा, हजुरलाई थाहा छ कि छैन सिप्पी किरा, त्यही बालुवाको दाना चाहिँ समुद्रमा पाइने सिप्पी किरामा पर्न गयो भने त्यसले त्यस जलनलाई हटाउन बालुवाको दानालाई त्यस शरीरबाट निस्कने एक प्रकारको जुन श्राप हुन्छ त्यो श्रापले ढाक्दछ। त्यस प्रकारको एउटा झोल पदार्थ आउँछ जुन झोल पदार्थले उसले ढाक्दछ। यो आशिषको कुरा हामीले बुझ्नु पर्दछ। त्यही बालुवा हो जसले आज हामीलाई आँखामा के परेछ, पोलेको छ। तर त्यही बालुवा हो जब सिप्पी किराभित्र पस्दछ, तर सिप्पी किराले के गर्दछ, तुरुन्त त्यसलाई नकारात्मक रियाक्ट गर्दैन, नकारात्मक दृष्टिकोणले हेर्दैन, तर त्यस शरीरभित्र निस्किने एक प्रकारको जुन श्राप हुन्छ, त्यो श्रापले यानि कि झोल पदार्थले ढाक्दछ र अन्तत त्यो बालुवाको दाना एउटा सुन्दर मोती बन्दछ। हालेलुया। त्यो बालुवाको दाना चाहिँ के गर्दछ, जब जो शराबले ढाकेपछि अन्तमा गएर एउटा सुन्दर मोती परिवर्तन हुँदछ। जति ठुलो बालुवाको दाना त्यति नै ठुलो मोती बन्दछ। त्यसै कारण आजको वचनको शीर्षक छ, तपाईँ समस्यालाई चाहिँ ठिक दृष्टिकोणबाट हेरौँ र तपाईँले र हामीले हाम्रा समस्यालाई कुन दृष्टिकोणबाट हेर्दैछौँ त्यसमा भर पर्छ। How you react त्यसमा भर पर्छ। यदि तपाईँले गलत दृष्टिकोण गर्नु त्यसलाई हेर्नुभयो भने तपाईँको समस्या बढ्दै जान्छ। तर त्यो सिप्पी किरालाई हेर्नुहोस् त, उसले के गर्छ भने त्यही बालुवालाई उसलाई जलन पनि भएको छ, उसलाई पोलेको पनि छ, तर उसको रियाक्सन हेर्नुहोस्, रियाक्ट गर्ने तरिका, त्यो दृष्टि हेर्ने दृष्टिकोण, उसले बालुवालाई उसको आफ्नो झोल पदार्थले जब ऱ्याप गरिसकेपछि त्यो बालुवा नै पछि गएर अन्ततः एउटा मोतीमा परिणत गर्छ। हाम्रा यी समस्याहरू एउटा बालुवाको कण जस्तो हो प्रियजन। हाम्रो जति पनि समस्याहरू छन् यी सबै बालुवाको कण जस्तो हो। यदि तपाईँले चाहिँ आँखाले जस्तो प्रतिक्रिया जनाउनु भएको छ, मलाई पोल्यो, मेरो आँखा रातो भयो, मलाई अप्ठ्यारो भयो, त्यो गलत दृष्टिकोणले तपाईँले त्यसलाई डिल गर्नुहुन्छ, रियाक्ट गर्नुहुन्छ भने त्यो समस्याहरू आउँदै जान्छ, त्यो हल हुँदैन। तर यदि तपाईँ नि हामीले सिप्पी किराले जस्तो हाम्रो प्रतिक्रिया, हाम्रो दृष्टिकोण हामीले ठिक दृष्टिकोण, सही दृष्टिकोणले हेऱ्यौँ भने हामीले ठुला आशिषहरू हामी पाउँदछौँ। त्यो समस्याबाट पनि हामीले ठुलो आशिष हामी पाउँदछौँ। अहिले यो पेन्डेमिक भएको अवस्थामा हामी कतै पनि विचलित नभइकन, हामी प्रभुमा विश्वास राखिकन जुन तरिकाले हामीले ठिक दृष्टिकोण राख्छौँ भने हामीले आशिष पाउँछौँ। बाइबलमा पनि एउटा यस्तो व्यक्तिको हामी कुरा गरौँ जुन व्यक्तिको नाम हो अब्राहम। अब्राहमको जीवनमा घटेको घटनालाई हेरेर हामी आशिष पाउनेछौँ। अब्राहमको जीवनलाई हामी हेर्ने भने उत्पत्ति 22 अध्यायलाई हामी हेरौँ। 22 अध्यायको 1 देखि 5 मा त्यहाँ के भएको छ भने अब्राहमको प्रेमको जाँच भएको छ। अब्राहमको प्रेमको जाँच भएको छ। अहिले समय नभएकोले गर्दा हजुरले उत्पत्ति 22 अध्यायको 1 देखि 5 सम्म हजुरले पढ्नुहोला। म 2 अध्याय पढ्नेछु। यहाँ परमेश्वरले भन्नुहुन्छ, तेरो छोरो बुढेसकालमा बल्ल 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 पाएको एउटै छोरो हो, अर्थात् तैँले माया गरेको एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। यहाँ चाहिँ अब्राहमको मायाको प्रेमको जाँच हुँदैछ, जुन जाँचमा आज परमेश्वरले दिनुभएको एउटै छोरो, त्यो पनि बुढेसकालमा दिनुभएको एउटै छोरो, कति माया लाग्दो ठिटो छोरोलाई परमेश्वरले भन्नुहुन्छ, जा अब्राहम, तेरो एउटै मात्रै माया गरेको छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि, छोरालाई बलि गर भनेपछि नोट गर्नुपर्ने कुरा के छ भने हामीले जुन महसुस गर्छौँ, हामीले जुन मूर्त चिजलाई हामी देख्छौँ, त्यसलाई सम्हाल्छौँ, त्यो चिजहरू अति नै माया लाग्दो हुन्छ, अति नै के हुन्छ, माया लाग्दो हुन्छ। आज अब्राहमको जीवनमा पनि हेर्नुहोस् त, एउटा जाँच भइरहेको छ, जुन चाहिँ सामने एउटा ठिटो छोरो छ, लायकको छोरो छ, तर त्यही पनि बुढेसकालमा 80-90 वर्ष पुग्दाको त्यो बुढेसकालमा पाउँदाको छोरो कति माया लाग्दो। त्यही पनि परमेश्वरले भन्नुहुन्छ, गएर होम बलि गर, बलि गर आफ्नो छोरोलाई। यहाँ अब्राहमको विश्वासको जाँच भएको छ। अझै हामीले 22 अध्यायको 6 देखि 8 अध्यायलाई हेऱ्यौँ भने अब्राहमको विश्वासको जाँच, अघि प्रेमको जाँच भएको थियो, अहिले विश्वासको जाँच भएको छ, जुन चाहिँ 7 र 8 पदमा यसरी लेखिएको छ। इसहाकले आफ्नो पिता अब्राहमलाई भने, अब इसहाकलाई त केही थाहा छैन छोरोलाई, मेरो बुवाले आज मलाई बलि दिँदैछ, मलाई मार्दैछ, मलाई बलि दिँदैछ, होम बलि दिँदैछ भन्ने कुरा थाहा थिएन। तर इसहाकले एउटा प्रश्न सोध्छ, आफ्नो पितालाई भन्छ, बुवा हामी त हिँडिरहेको छौँ, तर यहाँ मैले देखिरहेको छु आगो र दाउरा चाहिँ छ, तर होम बलिको थुमा चाहिँ खोइ। बुवा हामी त होम बलिको लागि हामी जाँदैछौँ, मलाई थाहा छ तपाईँलाई लिएर जानु हुँदैछ, तर म यहाँ दाउरा र आगो मात्रै देखेको छु, तर होम बलि त मैले देखेको छैन। तब अब्राहम आफ्नो बुवा, इसहाकको बुवाले अब्राहमले भन्दैछ, छोरा परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ भनेर अब्राहमले भन्दछ। अब्राहमले जवाब दिन्छ, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अब हामीले यसलाई ध्यान दिएर सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा के छ भने आँखाको अगाडि देखिने स्पष्ट कुराहरू हाम्रो माझमा यहाँ छ। आगो पनि छ, दाउरा पनि छ। तर अब्राहमको विश्वासलाई हेर्नुहोस् त, सिधै छोरालाई भन्छ कि परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। परमेश्वर जुटाउनु हुने परमेश्वर याहोवा यिरे हुनुहुन्छ। कति ठुलो विश्वास, विश्वासको जाँचमा पनि ऊ पास हुँदै अगाडि बढ्दैछ। त्यस्तै गरिकन 9 देखि उत्पत्ति 22 अध्यायको 9 देखि 14 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ अब्राहमको हिम्मतको जाँच हुँदैछ, कतिको हिम्मत राख्दो रहेछ। यहाँ 10 पदमा पढ्नु मन लाग्यो, तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरा उठाए। एउटै छोरा, बुढेसकालमा पाएको छोरा, आफूले छातीमा राखेर हुर्काएको छोरा, ताते ताते गर्दै हुर्काएको छोरा, कति माया लाग्दो एउटै मात्र छोरालाई जब परमेश्वरले होम बलिको रूपमा उहाँले भन्नुहुन्छ, तब उसले आफ्नो हिम्मत राखेर विश्वासका साथ 10 पदमा लेख्दछ, अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरा उठाए भनेर यहाँ लेखेको छ। अब हेर्नुहोस् त, अब्राहम कतिको हिम्मतवाला रहेछ, कतिको करेजियस रहेछ। आगो र दाउरा पनि छ। अब अब्राहमले भन्नुहुन्छ थुमा पनि जुटाइदिनुहुन्छ। अब थुमा के यही छोरो हो त जुटाउनु हुने? तर आनाकानी केही नगरिकन आखिर जुटाउने परमेश्वर याहोवा यिरे उहाँ नै हुनुहुन्छ भनेर विश्वासका साथ आफ्नो हिम्मतलाई पनि उसले बढाएको छ। अनि इसहाकमाथि उसले आफ्नो छोरामाथि छुरा प्रहार गर्नका लागि उठाएको हुन्छ, जुन होम बलिको निम्ति। हेर्नुहोस् त कति ठुलो हिम्मत, एउटा बुवाले आफ्नो छोरोलाई होम बलि गर्नु भनेको ठुलो हिम्मत चाहिन्छ। यो अब्राहमले हिम्मत राखेको छ। अब फेरि हामी हेर्नेछौँ 22 अध्याय, उत्पत्ति 22 अध्यायको 15 देखि 19 मा अब्राहमको आज्ञाकारिताको जाँच। 18 पदमा पढ्नु मन लाग्यो। यहाँ लेखिएको छ, तेरो सन्तानद्वारा, हेर्नुहोस् है आज्ञाकारी हुँदा के हुन्छ, तेरो सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो, माफ गर्नुहोला, किनकि तैँले मेरो वचन पालन गरिस्। Because you have obeyed me. परमेश्वरले भन्नुहुन्छ कि तैँले चाहिँ मेरो वचन पालन गरेकोले गर्दाखेरि तेरो सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादवादी हुनेछन्। ब्लेसिङ्स एउटा आज्ञाकारी हुँदाखेरि। म छोरा कसरी मार्नु प्रभु, तपाईँले बुढेसकालमा 80 90 100 वर्षको बेलामा मलाई र सारालाई एउटै छोरो दिनुभएको छ, अनि त्यही पनि तपाईँले मार्नु लगाउनु भएको छ, यो त अलिक अन्याय भएन र प्रभुज्यू भनेर अब्राहमले पनि त प्रश्न गर्नु सक्थ्यो। तर केही प्रश्न नगरिकन विश्वासका साथ अन्तिमसम्म ऊ आज्ञाकारी भए। जुन आज्ञाकारीले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ म तँलाई आशीर्वाद दिनेछु, because you have obeyed me. आमेन। अलिकति माथि हेर्नुहोस् त कस्तो आशिष रहेछ। 17 पदमा, तेरा सन्तानको वृद्धि गरेर आकाशका तारा, हामी आकाशका तारा गन्न सक्छौँ? सक्दैनौँ। अनगिन्ती अनगिन्ती हुन्छ आकाशका तारा। तर परमेश्वरले हेर्नुहोस् त आज्ञाकारी हुँदा के भन्नुभएको छ, तेरो सन्तानको वृद्धि गरेर आकाशका तारा समुद्रको किनारका बालुवा सरह म तँलाई तुल्याउनेछु। हेर्नुहोस् त, आकाशका तारा अनि समुद्रको किनारका बालुवा सरी अनगिन्ती सन्तानहरू, त्यो आशिषहरू परमेश्वरले दिनुहुनेछ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब्राहम मौखिक रूपमा मुखको कुरामा मात्रै होइन, तर प्र्याक्टिकल्ली व्यवहारमा पनि उतारेको छ। आज ऊ आशिषको भागीदार भएको छ। आमेन। ऊ आशिषको भागीदार भएको छ। अब्राहमले कस्तो कस्तो जाँच दिए त हामीले पढ्यौँ भर्खरै। प्रेमको जाँच, विश्वासको जाँच, हिम्मतको जाँच, आज्ञाकारिताको जाँच। यी सबैमा अब्राहम उत्तीर्ण हुँदै, पास हुँदै, पास हुँदै गएर अन्तत ऊ आशिषको भागीदार बनेको छ। अनि अन्तमा सारा संसारका विश्वासको पिता भएर भनेर हामी अब्राहमलाई चिन्छौँ, विश्वासको पिता भएर। तपाईँ विश्वासमा कतिको बलियो हुनुहुन्छ भने, साँचो इसाई कतिको हुनुहुन्छ भन्ने कुराहरू जब हामीमा परीक्षा आउँछ, जब हामीमा जाँच आउँछ, तब मात्र हामी थाहा पाउँछौँ। अनि हाम्रो माझमा एउटा बालुवा सानो कण भएर जुन समस्याको रूपमा हामी आउँदछ भने हामी त्यसलाई कुन दृष्टिकोणले हेर्छौँ, त्यो हेर्नका लागि आज अब्रामको जीवनबाट हामीले सिकेको पाठबाट हामी सिक्न सक्छौँ। यदि तपाईँको आँखाको गलत प्रतिक्रिया, गलत दृष्टिकोण छ भने त्यो बालुवामा जुन बालुवाले तपाईँलाई समस्या गराउन थाल्छ, तपाईँको आँखा पोल्न थाल्छ अनि कष्ट र सङ्कष्ट थुप्रिँदै जान्छ। तर यही कुरा बालुवा चाहिँ सिप्पी किराको जस्तो प्रतिक्रिया जनाउनु भयो भने बाइबलका विश्वासका पिता अब्रामले जस्तो सकारात्मक प्रतिक्रिया, इमान्दारिता र सही विश्वासको दृष्टिकोणबाट हेर्नुभयो भने तपाईँले ठुलो आशिष पाउनुहुनेछ र त्यही बालुवा तपाईँको मोती भएर परिणत हुनेछ। आमेन। त्यही बालुवा मोती भएर परिणत हुनेछ। जति ठुलो बालुवाको दाना त्यति ठुलो मोती हुनेछ। त्यसैकारण अब्रामको जीवनमा जस्तो ठुलो जाँच आज संसारमा आज यही ठुलो जाँचले गर्दाखेरि संसारमा विश्वासका पिता भनेर हामीले चिन्न सक्छौँ। तयार रहनुहोस् प्रियजन। आज तपाईँ अनि हामीमा पनि हाम्रो जीवनमा पनि हरेक जाँच र परीक्षाहरू आउने गर्छन्। त्यसलाई ओभरकम गर्नका लागि, त्यसमाथि विजयी पाउनका लागि हामी अहिलेबाट तयार हौँ। हाम्रो जीवनमा विश्वास अनि निश्चयता राख्नुहोस्, आज्ञाकारिता अनि पवित्रतामा जीवन बिताउनुहोस्। अनि परमेश्वरले भन्नुहुन्छ उत्पत्ति 22:18 जस्तो, I will surely bless you. आमेन। परमेश्वरले उत्पत्ति 22:18 जसरी अब्रामलाई भन्नुभयो, यदि तपाईँको जीवन अनि हाम्रो जीवन चाहिँ आज्ञाकारिता र पवित्रतामा अनि हाम्रो जीवन चाहिँ हरेक कुराहरू प्रभुमा विश्वास र प्रभुमा निश्चितता रह्यो भने परमेश्वरले भन्नुहुन्छ, I will surely bless you because you have obeyed me. आमेन। तिमीहरूले मेरो वचन पालन गरेकोले गर्दाखेरि म तिमीहरूलाई आशीर्वाद दिनेछु, किनकि तैँले मेरो वचन पालन गरेको छ। आशिषको भागीदार बन्नु प्रियजन। आज तपाईँ अनि हामी सिप्पी किराबाट पनि सिकौँ। सिप्पी किराको जीवनमा आएको बलुवालाई ठिक दृष्टिकोण राखौँ, नअत्ताल्यौँ, गलत दृष्टिकोणबाट पर हटिकन सही दृष्टिकोण गरौँ, त्यसलाई ऱ्यापअप गरौँ अनि त्यही बालुवालाई चाहिँ हामीले मोती बनाउँदै जाउँ। हामी बिचमा आएको समस्या, हामी बिचमा आएको जीवनको पेन्डेमिकलाई, हामी बिचमा जीवनमा आएको समस्यालाई हामीले सही दृष्टिकोण, परमेश्वरमा निश्चयता, परमेश्वरमा विश्वास, जसरी अब्रामले राखेको थियो त्यही दृष्टिकोण राखेर हामीले अगाडि बढ्दै गयो भने हाम्रा यी समस्याहरू के हुनेछन्? मोती हुनेछन्। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको होस्। आउने दिनमा यी समस्याहरूलाई पक्का पनि गलत दृष्टिकोण होइन, ठिक र सही दृष्टिकोण, परमेश्वरको निश्चयता अनि विश्वासमा रहेर हामी मोती बनाउनेछौँ। आमेन। जय मसीह। आजको दिन शुभ रहोस्। जय मसीह।
जय मसीह।